ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामी अहिले 49 नम्बरदेखि लिएर 52 53 नम्बरसम्मको सूत्रकै सेरोफेरोमा छौँ। अर्थात् हामी प्राणायाम अष्टाङ्ग योगको प्राणायाम यो अध्याय, यो विधा र यो विषयमै हामी अहिले यसैको सेरोफेरोमा चाहिँ रहनेछौँ। हामी चाहिँ प्राणायाम भन्नुको अर्थ र अभिप्राय, प्राण भन्नुको अर्थ र अभिप्राय, यसलाई हामीले जीवनीय ऊर्जा भनौँ, यसलाई हामीले शक्ति भनौँ, यो प्राणलाई हामी या भगवान भनौँ, चेतन भनौँ, आत्मा भनौँ, या यो चाहिँ प्राणलाई हामी श्वास प्रश्वास भनौँ, या यसलाई हामीले वृत्ति भनौँ। ऋषि पातञ्जलि वृत्ति भन्नुहुन्छ यसलाई चाहिँ। हठयोगमा यसलाई श्वास प्रश्वासको विविध आयाम भनेर चाहिँ भन्ने गरिएको छ। यो श्वास जबसम्म छ अनि हामी जीवित र जीवन्त रहन्छौँ। जुन दिन यो श्वास रहँदैन त्यो दिन चाहिँ हामीहरूको मृत्यु हुन्छ, जीवन समाप्त हुन्छ। त्यसलाई हामीले मर्यो, मृत्यु भयो भनेर भन्छौँ हामी चाहिँ। आखिरी जो जे जस्तै गरे पनि यो श्वास त रहेछ सबै कुरा चाहिँ नि। यही श्वास, यो श्वास चाहिँ नि हामीहरूले यसको जुन आयामहरू भनिन्छ प्राणायाममा चाहिँ नि, श्वासको विविध प्रकारको जुन आयामहरू हो त्यो नै सम्पूर्ण हाम्रो यो शरीर र मन जो जे बन्छ, बनाउँछ, बनेको छ, चलेको छ, चलाउँछ, त्यसैले नै चाहिँ बन्ने, बनाउने, चल्ने, चलाउने चाहिँ गरेको हुन्छ। जस्तो योगको विज्ञानमा आभा विज्ञान भन्ने हुन्छ। त्यो आभा विज्ञानमा चाहिँ त्यहाँ यस्तो चाहिँ मान्यता, सिद्धान्त लागू हुन्छ र गरिएको छ कि यो हाम्रो शरीर जुन छ, बाहिर देखिने जुन शरीर हो, त्यो शरीर बन्नुभन्दा अगाडि हाम्रो एउटा यस्तै हुबहु प्रति शरीर हाम्रो अर्को एउटा शरीर चाहिँ बन्छ पहिला, त्यसलाई आभा भनेर चाहिँ भनिन्छ। यो शरीर चाहिँ नि जस्तो मेरो 1 घन्टापछि या मेरो चाहिँ 12 घन्टापछि या 24 घन्टापछि या मेरो चाहिँ एक हप्तापछि या मेरो एक महिनापछि या मेरो एक वर्षपछि के कस्तो चाहिँ हुनेवाला छ, त्यो चाहिँ नि मेरो त्यो पहिला स्वरूप सर्वप्रथम त्यो मेरो आभा शरीरमा चाहिँ नि बन्छ। त्यो आभा शरीर जुन जो जस्तो बन्छ त्यस्तै किसिमको चाहिँ यो मेरो स्थूल शरीर बन्छ, बनाउँछ भन्ने मान्यता त्यहाँ चाहिँ मान्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ नि एउटा फुलको त्यो फुल बन्नुभन्दा अगाडि कोपिला हुन्छ, त्यो कोपिला। अब त्यो कोपिला चाहिँ नि त्यो कोपिला नै भोलि गएर एउटा सुन्दर फुल बनेर फक्रन्छ। त्यो चाहिँ नि त्यो फुल जो जे जस्तो किसिमको त्यो फुलमा के कस्तो बन्नुपर्ने थियो, बन्नुपर्छ, त्यो कोपिलामा पहिल्यै बनिसकेको हुन्छ। त्यो चाहिँ कोपिलामा भोलि त्यो फुल कस्तो बन्नुपर्छ त्यो चाहिँ नि कोपिलामा पुरा बनिसकेको हुन्छ। जस्तो हामीले घर बनाउँदाखेरिमा नक्सा जस्तो बनाएको छ त्यस्तै अनुसारको हुबहु हामी घर बनाउँछौँ। ठिक यस्तै किसिमको चाहिँ नि हामीहरूको प्रति शरीर अर्थात् हामीहरूको चाहिँ नि हुबहु जुन अहिले मेरो देखिएको शरीर हो, त्यो मेरो देखिएको शरीर चाहिँ नि यो शरीरको स्वरूपको बन्नु र बनाउनु भन्दा अगाडि नै चाहिँ बनिसकेको हुन्छ भन्ने कुरा चाहिँ नि अहिले एउटा क्यामेरा पनि बनाएको छ भनेर भनिन्छ। हामीले त त्यो क्यामेरा देख्न पनि पाएको छैनौँ। त्यो यस्तो किसिमको क्यामेरा बनेको छ जो त्यो कोपिलाको फोटो खिच्यो भने त्यो क्यामेराले चाहिँ त्यो फुल भोलि कस्तो हुनेवाला छ त्यो उसले चाहिँ त्यो चित्र बनाइदिन्छ उसले। त्यो भोलि मेरो चाहिँ आफ्नो शरीरको बनावट स्वरूप कस्तो बन्नेवाला छ त्यो क्यामेराले चाहिँ मेरो त्यो आभा मण्डललाई चाहिँ फोटो खिच्यो भने उसले भोलि मेरो शरीरमा यहाँ यहाँ यस्तो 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 बन्ने छ र बन्छ भनेर उसले अगाडि नै देखाइदिने गरेको हुन्छ। त्यो त्यस्तो किसिमको एउटा क्यामेरा छ भनेर भनिन्छ। भन्नुको अर्थ र अभिप्राय चाहिँ नि हामीहरूको अहिले देखिएको शरीर जुन छ, यो हाम्रो देखिएको जुन मन छ, यो पहिल्यै बनिसकेको हुन्छ। यो पहिले के कस्तो बन्ने हो, बनाउनु पर्छ, त्यो पहिले चाहिँ बनिसकेको हुन्छ। यो चाहिँ त्यसलाई आभा मण्डल भनेर चाहिँ भन्ने गरेको हुन्छ। यो आभा मण्डलको चाहिँ यो विज्ञान पनि निकै महत्त्वपूर्ण विज्ञान चाहिँ मानिन्छ। प्राय योगको उच्च अभ्यास गर्नेहरूले, अध्ययन अनुसन्धान गर्नेहरूले यो आभा मण्डलको विषयमा अलिकति बुझ्नै पर्ने र जान्नै पर्ने पनि हुन्छ। यो चाहिँ त्यो जो जसरी चाहिँ त्यो आभा मण्डल नै हाम्रो यो शरीरको निर्माता भनेर चाहिँ हामी भन्न सक्छौँ यो आधारमा चाहिँ भने, ठिक त्यस्तै किसिमको चाहिँ नि त्यो आभा मण्डलबाट पनि अझ हामी भित्र त्यो आभा मण्डललाई पनि कसले बनाउँछ त? ल शरीरलाई त त्यो चाहिँ नि आभा मण्डलले चाहिँ नि तयारी गर्यो, पहिले तयारी गर्यो, नक्सा बनायो, नक्सा बन्यो, अनि त्यो हुबहु त्यही नक्सा अनुसारको मेरो शरीर बन्यो, स्थूल शरीर बन्यो। अनि त्यो आभालाई कसले बनाउँछ त फेरि, कसले बनायो त्यो चाहिँ भने त्यसलाई बनाउनेवाला त्यसको स्रष्टा र सर्जक भनेको यो हावा नै हो, जसलाई हामी श्वास प्रश्वास भन्छौँ हामी चाहिँ। त्यो श्वास प्रश्वास चाहिँ नि कस्तो हामीले बनाउँछौँ, जस्तो हामीले बनाउँछौँ त्यस्तै खालको चाहिँ यो शरीर चाहिँ बन्छ र बनाउँछ। जस्तो एउटा ज्वलन्त उदाहरण चाहिँ नि, मेरो श्वास प्रश्वासमा चाहिँ नि एकदमै एकदमै रिसै रिस छ, द्वेष छ, ईर्ष्या छ, एकदम अहङ्कार अहङ्कार छ, लोभी लालची महत्त्वाकाङ्क्षी र अहङ्कारै अहङ्कार छ भने अब यो श्वासले त्यस्तै खालको चाहिँ मान्छे चाहिँ बनाइदिन्छ। उसको चेहरामा कुनै पनि दिन चाहिँ नि खुसी र सुखी भएकै देखिँदैन। जो जतिखेर रिसाएको छ त्यो रिसाइरहेको चाहिँ त्यो चाहिँ नि ईर्ष्या, रिस, द्वेष, अहङ्कार, काम, क्रोध, लोभ भनिन्छ। यस्तो किसिमको चाहिँ नि जुन चाहिँ नि प्रवृत्ति छ, सोच छ भने अब यसले चाहिँ नि त्यस्तै खालको श्वास बनाउँछ। त्यो श्वासले चाहिँ नि हामीहरूको शरीरको जस्तो चाहिँ नि हामीहरूको आँखा भनौँ, हाम्रो चेहरा, हाम्रो होठ, हाम्रो हिँडाइ, हाम्रो बोलाइ, त्यो चाहिँ नि मैले जस्तो खालको श्वास बनाएको छु त्यस्तै खालको चाहिँ मेरो शरीरको स्वरूप बन्छ। जस्तो मैले एकदम रिसै रिस रिसै रिसको चाहिँ मैले चाहिँ श्वास बनाएँ, मैले त्यो रिसाएको बेलामा मेरो श्वास कस्तो हुन्छ, त्यो रिसाइरहेको त्यो श्वासले चाहिँ अब मेरो आँखा कस्तो बनाउँछ त, एकदमै रातो रातो डरलाग्दो, अहिले झम्टिहाल्छ कि अहिले के गर्छ के गर्छ, त्यस्तो खालको चाहिँ त्यो डरलाग्दो रातो रातो। कोही रिसाइरहेको मान्छेको त्यो आँखा हामी हेर्नै सक्दैनौँ। हामी चाहिँ त्यो रिसाइरहेको मान्छेको चाहिँ त्यो चेहरा, उसको मुख हामी हेर्नै सक्दैनौँ। हामी चाहिँ त्यो रिसाइरहेको मान्छे चाहिँ कोही अगाडि आयो भने हामी टाउको घुमाउँछौँ या हामी त्यहाँबाट हामी टाढा हुन खोज्छौँ, हामी चाहिँ नजिक नै हामी जान त्यहाँ पटक्कै इच्छा हुँदैन। त्यो त्यस्तो खालको चाहिँ जुन चेहरा बनेको छ, एउटा चाहिँ घटना यो पनि धेरै पटक चाहिँ बताइसकेको छ, तर यस्ता यस्ता कतिपय चाहिँ उदाहरणको लागि हामीले बेला बेलामा दोहोऱ्याइराख्नु पर्ने हुन्छ। हामीले चाहिँ एउटा कलाकारले चाहिँ एउटा चित्र कलाकार, विश्व प्रसिद्ध चित्र कलाकार, उसले चाहिँ म अति सुन्दर, एकदम सुन्दर एउटा चित्र बनाउँछु भनेर अठोट गर्यो र अब सबभन्दा राम्रो सुन्दर चाहिँ चित्र कसको हुन्छ त, के छ त भनेर खोज्दै जाँदाखेरिमा उसले यो कुरा बुझ्यो कि बालकको, सानो बच्चाको जतिको राम्रो चाहिँ नि संसारमा अर्को कुनै पनि हुँदै हुँदैन, छँदै छैन। जसरी हामीले भगवानको चेहरालाई अति सुन्दर बनाउँछौँ, त्यस्तै हुबहु भगवान्कै जस्तै अति सुन्दर चाहिँ हामीले कुनै कृति बनाउने हो भनेदेखि त्यो बालकको हुन्छ, बच्चाको हुन्छ त्यो चाहिँ। अनि उसले एउटा यस्तो सुन्दर, यस्तो एउटा सुन्दर बच्चालाई लिएर उसले त्यो बच्चाको चाहिँ चित्र बनायो र बनाइसकेपछि चाहिँ नि त्यो बालकको चित्र चाहिँ नि विश्व प्रसिद्ध भयो। त्यो चाहिँ यति सुन्दर चित्र कि त्योभन्दा सुन्दर चित्र अर्को संसारमा कहीँ कतै पनि भेटिएन, त्यस्तो राम्रो उत्कृष्ट चित्र बन्यो त्यो चाहिँ। बालक त त्यसै पनि राम्रो हुन्छ, अब त्यो राम्रो बालकको राम्रो चित्र बनाएपछि त अब त्यो त कति राम्रो कति राम्रो त्यो चाहिँ। र समय बित्दै गयो, समय बित्दै गयो, अनि अब वृद्ध पनि हुँदै गयो। अनि त्यसपछि फेरि एकपटक उसलाई यस्तो समझमा आयो, मैले राम्रो चित्रहरू बनाएर चाहिँ म विश्व प्रसिद्ध भएँ, लोकप्रिय भएँ, सबैले मलाई सम्मान गर्छन् भने अब संसारमा त यो राम्रो र नराम्रो दुईटा अस्तित्वले संसार बनेको हुन्छ, चलेको हुन्छ। राम्रो त मैले बनाएँ, एउटा नराम्रोभन्दा नराम्रो पनि मैले बनाउनु पर्छ एउटा चाहिँ मैले, अनि बल्ल मैले पूर्णता पाउँछु मैले चाहिँ भनेर उसले अब त्यो नराम्रो के को नराम्रो, कस्तो नराम्रो बनाउने भनेर खोज्दा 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 अनि एउटा नराम्रो मान्छे त हामीले जेलखानामा पाउँछौँ। त्यो चाहिँ त्यहाँ त यस्ता खतरनाक खतरनाक चाहिँ अपराधीहरू चाहिँ खुङ्खार खुङ्खार अपराधीहरू त्यहाँ सजाय भोगिरहेको हुन्छन् भनेर एक दिन चाहिँ उसले चाहिँ यो कुरा बुझेपछि एकदम एकदम चाहिँ नाम चलेको पुरानो चाहिँ जेलखानामा गएर उसले चाहिँ ती कैदीहरूलाई चाहिँ हेर्दै हेर्दै जाँदाखेरि एउटा कैदी भेटियो, अपराधी भेटियो। यस्तो डरलाग्दो कि त्यो उसको मुख, उसको आँखा, उसको बोलाइ, उसको हिँडाइ, उसको एक एक क्रियाकलापहरू चाहिँ खतरनाक देखिन्थ्यो, डरलाग्दो देखिन्थ्यो। त्यस्तो चाहिँ राक्षस भनिन्छ नि, हामीले राक्षस भन्छौँ हामी चाहिँ, हुबहु राक्षसको चाहिँ हामीले चाहिँ राक्षस भनेको त यस्तो हुँदो रहेछ भन्ने कुरा त्यो मानिसको चाहिँ त्यो उसलाई हेर्दाखेरिमा त्यस्तो देखिन्थ्यो। र अनि त्यो चित्रकारले सोच्यो, अब योभन्दा डरलाग्दो चाहिँ चित्र योभन्दा नराम्रो चित्र त अर्को कुनै हुँदै हुँदैन भनेर अनि त्यो मान्छेको चित्र बनायो उसले। चित्र बनायो र बनाएर सक्यो, बनाइसक्यो। सकेपछि चाहिँ उसले बिदा माग्यो। मागेर चाहिँ नि अनि दुई पाइला अगाडि चाहिँ त्यो चाहिँ अपराधी चाहिँ बढेको थियो, त्यो सुक्क सुक्क गरेर रोएको आवाज आयो। अनि त्यो कलाकार चित्रकारलाई आश्चर्य लाग्यो, यस्तो ढुङ्गाभन्दा नि कडा मुटु बनाएको मान्छे, यस्तो मान्छे पनि रुन सक्छ, यो त अचम्म भयो भनेर चाहिँ नि उसले चाहिँ नि बोलायो र उसले भन्यो, तिमीले त यति अपराध, यति अपराध गरेको छौ, यति मान्छे मार्यौ, यति लुट्यौ, ती के के गर्यौ, के के गर्यौ तिमीले, अनि तिमी जस्तो चाहिँ मान्छेको पनि भित्र हृदयमा आँसु छ, रोदन छ, यो त मलाई अचम्म लाग्यो भनेर चाहिँ नि किन रोयौ तिमी चाहिँ नि, किन तिम्रो आँखाबाट आँसु आयो, के कारण चाहिँ तिम्रो अहिले तिमीलाई रुने वातावरण बनाइदियो भनेर सोधेपछि ऊ एकपटक चाहिँ ग्वाँ ग्वाँ नै रोयो ऊ चाहिँ। अनि त्यसपछि चाहिँ ऊ शान्त भयो र भन्यो, आँसु पुछ्दै भन्यो, जुन तपाईँले एक दिन चाहिँ नि मेरो चित्र बनाएर विश्व प्रसिद्ध बन्नुभयो तपाईँ चाहिँ, त्यो मान्छे मै हो, सबभन्दा सुन्दर, अति सुन्दर मान्छे मै हो, मेरो चित्र तपाईँले बनाएर तपाईँ विश्व प्रसिद्ध बन्नुभयो र आज तपाईँले नै मेरो चित्र सबभन्दा नराम्रोभन्दा नराम्रो, कुरूप, डरलाग्दो जुन चित्र तपाईँले मेरो बनाउनु भयो, अहिले मलाई नै मेरो चित्र म हेर्न सक्दिनँ, मलाई त्यस्तो नराम्रो चित्र पनि तपाईँले मेरै बनाउनु भयो र मलाई त्यही चाहिँ मेरो सुन्दर जुन त्यो बालकको जुन चित्र हो त्यो सम्झना आएपछि अहिले मलाई रुन मन लाग्यो मलाई चाहिँ भनेर चाहिँ उसले भन्यो। भनेपछि आश्चर्य, जुन मान्छे एक दिन यति सुन्दर थियो, यति सुन्दर थियो, यति सुन्दर थियो, यति राम्रो थियो, त्यही मान्छे यति नराम्रो, यति नराम्रो, यति नराम्रो कि चाहिँ भने त्यो कसरी त्यस्तो भयो त भने अब यसलाई त वर्णन गरिराख्नु नपर्ला हामीले चाहिँ। जब मान्छेले एकदम चाहिँ नकारात्मक, एकदम नराम्रो, सबैलाई दुःख दिने, सबैलाई चाहिँ अशान्त गराउने, सबैसँग लुट्ने, सबैलाई पिट्ने, कुट्ने, ठोक्ने, त्यस्तो खालको चाहिँ जब सोच चाहिँ बन्छ, बनाउँछ, त्यसले त्यस्तै श्वास बनाउँछ। त्यो श्वासले नै अनि त्यसपछि चाहिँ त्यस्तै खालको चाहिँ हामीहरूको चेहरालाई बनाउँछ, फेस बनाउँछ। हाम्रो शरीरको चाहिँ एक एक अणु अणु कण कणमा चाहिँ त्यो झल्किन्छ त्यो चाहिँ भने अब यो अन्योन्याश्रित चाहिँ हाम्रो सोचले चाहिँ नि श्वास बनाउँछ भने श्वासले सोच पनि बनाउँछ, दुइटै एक आपसमा चाहिँ घनिष्ठ सम्बन्ध जोडिएको देखिन्छ। यहाँ जतिखेर पनि म एकदम रिसाइराख्ने, रिसाइराख्ने, ईर्ष्या गर्ने, ईर्ष्याइराख्ने, भुतुक्कै हुने, कसैले अलिकति राम्रो गरे कि त भुतुक्कै भइहाल्ने, मरौँ र मारौँ मारौँ लाग्ने, त्यस्तो चाहिँ नि विचारले, त्यस्तो सोचले त्यस्तै श्वास चाहिँ बनाइ, अराजक श्वास चाहिँ, बेछन्दको श्वास चाहिँ। जब चाहिँ नि अराजक बेछन्द किसिमको चाहिँ जब त्यो श्वास चाहिँ नि बन्छ, ठिक त्यस्तै खालको चाहिँ नि हामीहरूको चाहिँ नि जीवन, हाम्रो शरीर र हाम्रो मन चाहिँ नि बन्छ र बनाउँछ भने अब यहाँ अब हामीले सिधै चाहिँ नि त्यो चाहिँ नि विचारलाई म ईर्ष्या गर्दिनँ, म रिस गर्दिनँ, म लोभी बन्दिनँ, म अहङ्कार बन्दिनँ भनेर मैले जतिसुकै लाख लाख प्रयत्न गरे पनि अब यो हामी सबैलाई अनुभव छ कि मेरो मन चाहिँ नि अहिले चाहिँ नि मलाई थाहा छ, मेरो मन चाहिँ नि यति नराम्रोसँग बिग्रेको छ, मेरो मनलाई यति नराम्रोसँग बिगारेको छु मैले, यो मेरो मन यति चञ्चल छ, यति चञ्चल छ, अब मैले जतिसुकै जतिसुकै प्रयत्न गरे पनि मैले मेरो मनलाई चाहिँ मैले चाहिँ नि रोक्न सक्दै सक्दिनँ, मैले रूपान्तरण र परिवर्तनै गर्न सक्दिनँ मैले चाहिँ नि। मलाई थाहा छ मेरो मन असाध्यै बिग्रिएको छ, मेरो मन एकदमै रोएको छ, मेरो मन भित्रभित्र चाहिँ नि पछुतो पछुतोले तडपिरहेको छ, एकदम अशान्त छ, कुरूप छ, नराम्रोभन्दा नराम्रो छ। भला मैले चाहिँ नि बाहिर चाहिँ नि अनेक किसिमको चाहिँ कृत्रिम चाहिँ सृजना गरेर मैले सबैलाई मेरो मन त राम्रो छ भनेर म देखाउन लाख प्रयत्न गरौँ, त्यो हरेक मानिसले त्यो गरेकै हुन्छ कि त्यो आफ्नो बिग्रेको त्यो मनलाई भित्र चाहिँ त्यो दुःखै दुःखले पीडै पीडाले छटपटेको त्यो मनलाई बाहिर चाहिँ मुसु मुसु हाँसेर कृत्रिम हाँसेर हुन्छ कि बाहिर क्रिम लोसन पाउडर दलेर हुन्छ कि राम्रो राम्रो चाहिँ सुन्दर सुन्दर टोपी चस्मा कपडा र मेकअप गरेर हुन्छ कि हामी बाहिर केही समय लुकाउन सक्छौँ, तर त्यो छोप्दै र लुकाउँदैमा त्यो कहाँ लुक्छ र? त्यो चाहिँ हरेक मानिसले सोचेको हुन्छ कि मेरो मन त साह्रै बिग्रियो, यो मनलाई मैले बदल्नै पर्छ, यो मन त मैले भनेको मान्दै मान्दैन, यो नखाने खाए पनि यसले फाइदा गर्दैन भनेर थाहा छ, त्यही खान मागिरहेको छ यो मनले, यो गर्नुहुन्न भनेर थाहा छ यो मनलाई चाहिँ फेरि त्यही गरिरहेको छ यो मनले, यो खानुपर्छ, यो खाएपछि फाइदा हुन्छ भन्ने थाहा छ, त्यही खाँदैन फेरि यो मनले चाहिँ। अनि त्यो मनलाई रोक्न खोज्यो, रोक्नै सक्दैन, रोक्नै सक्दैन। एक दिन चाहिँ आनन्दले चाहिँ भन्यो बुद्धलाई चाहिँ हजुरले भन्नुहुन्छ यो मन चाहिँ चञ्चल मनलाई शान्त नबनाएसम्म त केही हुनै सक्दै सक्दैन, त्यसकारण पहिला चाहिँ यो मनलाई शान्त गराउने कोसिस गर भन्नुहुन्छ। म त एक पल र एक क्षण पनि मैले मेरो मनलाई रोक्नै सक्दिनँ मैले त, अनि म कसरी एकदम महान बन्ने त, निरोगी कसरी बन्ने त, सुन्दर कसरी बन्ने त, उच्च जीवन कसरी बनाउने त? यही प्रश्न चाहिँ यही चाहिँ जिज्ञासा अर्जुनले पनि एक दिन चाहिँ कृष्णलाई भन्नुभएको थियो। अर्जुन पनि त्यही भन्छन्, हजुर भन्नुहुन्छ यो मनलाई शान्त नगराइकन त हुँदै हुँदैन भन्नुहुन्छ, मैले त मेरो मन त एकछिन पनि रोक्न सक्दिनँ, अब म कसरी राम्रो मान्छे बन्ने त अब भनेर अर्जुनले पनि यही कुरो भन्छन् कृष्णलाई चाहिँ। त यो सबैको हामी सबैको समस्या हो। त यसको समाधानको लागि चाहिँ बुद्धले बडा वैज्ञानिक तरिकाले व्यवहारिक रूपबाट चाहिँ सम्झाउनुहुन्छ। ल हिँड भन्नुभयो, बुद्ध अगाडि अगाडि जानुभयो, आनन्द पछाडि पछाडि। अनि त्यो घना जङ्गलमा एउटा खोलाको किनारमा बुद्ध बस्नुभयो र आनन्दलाई भन्नुभयो, आनन्द मलाई साह्रै तिर्खा लाग्यो, यो कमण्डलु लगेर पानी लिएर आऊ, म पानी पिउँछु भन्नुभयो। अनि आनन्द चाहिँ त्यो कमण्डलु लिएर पानीको नजिक पुग्नुभयो। अनि पानी निकाल्न लागेको थियो, बुद्धले भन्नुभयो होइन होइन तिमी भित्रै जाऊ, पानीभित्र जाऊ भन्नुभयो। पानीभित्रै गयो। अलिकति चाहिँ तलाउ जस्तो थियो त्यहाँनिर चाहिँ, घोडा घोडा जति पानी आउँदो रहेछ। त्यो तलाउको बिचमा पुगेपछि अनि फेरि पानी चाहिँ भर्न लाग्नुभयो। अनि बुद्धले होइन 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 अहिले होइन भन्नुभयो। अब के गर भने तिमीले खुबसँग हुँड ल त्यो पानीलाई चाहिँ मजासँग चाहिँ त्यसलाई चलाऊ भनेर भन्नुभयो। अनि चाहिँ आनन्दले त्यही गर्यो।
त्यो पानी चाहिँ धमिलो न धमिलो भयो। त्यो पानी चाहिँ अब यसरी चलाएपछि धमिलो हुनु स्वाभाविक नै हो। अनि बुद्धले भन्नुभयो, ल अब मलाई सङ्लो पानी लिएर आऊ भन्नुभयो। अनि आनन्द चकित पर्यो ऊ चाहिँ, होइन हजुरले के भन्नुभएको? पानीलाई धमिलो बनाउनु लगाउनु भयो, मैले धमिलो बनाएँ, अब फेरि भन्नुहुन्छ सङ्लो पानी लिएर आऊ भन्नुहुन्छ, अब मैले कहाँबाट ल्याउनु त यहाँ पानी भनेर आनन्दले भन्यो। भनेपछि बुद्धले भन्यो, तिमी यता आऊ, अब छोड त्यो पानीलाई, तिमी यहाँ आऊ, बाहिर आऊ, मेरो छेउमा यहाँ किनारमा बस तिमी चाहिँ नि भनेर भन्नुभयो। अनि चाहिँ नि ऊ किनारमा बस्यो। केही समय लाग्यो, केही समयपछि चाहिँ नि त्यो पानी फेरि सङ्लो भयो। सङ्लो भएपछि चाहिँ नि ल आनन्द, पानी सङ्लो भयो होइन? अनि सङ्लो भयो, ल पानी लिएर आऊ भन्नुभयो। अनि सङ्लो पानी ल्याएर बुद्धले पानी पिउनु भयो। र बुद्धले भन्नुभयो, देख्यौ त्यो पानीलाई धमिलो कसले बनाएको, तिमीले होइन त भन्दाखेरि हो मैले बनाएको। भने आफैले बनाएको त्यो धमिलोलाई सङ्लो बनाउनलाई त्यहाँ प्रतीक्षा गर्नु पर्दो रहेछ नि त, शान्त भएर बस्नु पर्दो रहेछ नि त, हो कि होइन त भनेर भन्दाखेरिमा अनि आनन्दले भन्नु, मैले बुझेँ, हजुरले भन्नुभयो खोज्नुभएको कुरा चाहिँ मैले बुझेँ। अब हामीले हाम्रो मनलाई आफैले धमिलो बनाउने, अनि त्यो एकदम अशान्त बनाउने, अनि फेरि चाहिँ त्यो शान्त मन खोज्ने, अनि कहाँ हुन्छ त त्यो चाहिँ? यसरी चाहिँ बडा वैज्ञानिक तरिकाले चाहिँ बुद्धले चाहिँ हरेक चाहिँ त्यो मानिसको आमूल रूपान्तरण परिवर्तन गर्ने यस्तो चाहिँ व्यवहारिक चाहिँ ज्ञान र शिक्षा दिने गर्नुहुन्थ्यो। भने अब हामीहरूले चाहिँ हामीहरूको चाहिँ जुन यो चाहिँ डरलाग्दो मन छ, भयभीत छ, डराइराखेको छ, आत्तिएको छ, एकदमै रिसले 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 चाहिँ भित्र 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 कुटु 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 खाइरहेको छ, ईर्ष्याले भुतुक्क भएको छ, लोभी छ, एकदमै लालची छ, महत्वाकाङ्क्षी छ, अहङ्कारै अहङ्कार छ। यसरी यो मनलाई धमिलो बनाएको छ अनि अशान्त बनाएको छ। त्यो शान्त मनलाई हामी कसरी पाउन सक्छौँ त? सम्भवै छैन नि। भने अब यहाँ हाम्रा ऋषिहरू भन्नुहुन्छ, हाम्रो गुरुहरू भन्नुहुन्छ, शास्त्रले बताउँछ कि चाहिँ नि अब हामीले सिधै मनलाई त रोक्न सक्दैनौँ, हामीले मनलाई त्यो अशान्त मनलाई शान्त बनाउन त सक्दै सक्दैनौँ हामीले चाहिँ। तर श्वासलाई चाहिँ हामीले चाहिँ यदि प्रयास गऱ्यौँ भने हामी शान्त बनाउन सक्छौँ। जो रिसाइरहेको मान्छेको चाहिँ श्वास चाहिँ बडा वेगले, अराजक तरिकाले, बेछन्द ढङ्गले श्वास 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 यसरी चाहिँ दौडिएको हुन्छ। त्यो श्वासलाई हामीले शान्त शान्त, धैर्य धैर्य चाहिँ बनाउनु मिल्छ, बनाउनु सकिन्छ चाहिँ। त्यो चाहिँ हामीले अभ्यास गर्न सक्छौँ हामी चाहिँ। त्यो श्वाससँग चाहिँ यसैलाई ऋषि पातञ्जली वृत्ति भन्नुहुन्छ, योगश्चित्त वृत्ति निरोध भन्नुहुन्छ। त्यो प्राणायामको व्याख्या गर्दा पनि यहाँ अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति भन्नुहुन्छ। त्यो वृत्तिलाई चाहिँ हामीले चाहिँ वृत्ति रूपी चाहिँ जुन चाहिँ हामीहरूको चित्त बनाउनेवाला, मन बनाउनेवाला चाहिँ जुन चाहिँ पदार्थ चाहिँ त्यो कसले ल्याउँछ त भन्दा त्यो श्वासले ल्याउने हो। श्वासले ल्याउँछ, श्वासले लैजान्छ, त्यो भरियाको काम गर्छ त्यो श्वासले चाहिँ। अब त्यो श्वास चाहिँ यदि शान्त, धैर्य, एकदम सहिष्णु त्यो हामीले श्वासलाई बनाउन सक्छौँ। हामीले चाहिँ त्यो दौडिरहेको त्यो श्वासलाई स्पिडमा अराजक भएर दौडिरहेको श्वासलाई अब हामीले अभ्यास गर्दै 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 त्यो श्वासलाई हामीले चाहिँ शान्त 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 बनाउन सक्छौँ हामीले चाहिँ। जसरी अगाडि हामीले बुद्धको चाहिँ हामीले अलिकति केही चर्चा गऱ्यौँ। हामीले चाहिँ बुद्धले सम्पूर्ण राजपाट मात्रै छोड्नु भएको होइन, आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो छोरा, आफ्नो सारा सब चाहिँ छोडेर मात्रै जानु भएन, यतिसम्म कि चाहिँ आफ्नो शरीरलाई पनि छोडिदिनु भयो उहाँले। अब हामीले बुद्धले चाहिँ त्यो जो सिद्धार्थ होइन, सिद्धार्थ भनेर चाहिँ नि नाम थियो नि त पहिला उहाँको, जब राजकुमार हुनुहुन्थ्यो उहाँ चाहिँ भोलिको राजा नै बन्नु उहाँमा अधिकार थियो, तर छोडिदिनु भयो त्यो राजपाटहरू, त्यो राज्य, त्यो धन सम्पत्तिहरू, त्यो मान प्रतिष्ठाहरू सबै छोडेर भर्खर बिहा गरेको सुन्दर श्रीमती पनि छोड्नु भयो, भर्खर जन्मेको बच्चा प्रिय चाहिँ आफ्नो चाहिँ मुटुको टुक्रा त्यो राजकुमारलाई पनि छोड्नु भयो। यो त हामीले कथामा पढ्छौँ, पुस्तकमा पढ्छौँ, तर त्यति मात्रै छोड्नु भएको होइन नि बुद्धले चाहिँ। 40 वर्षसम्म चाहिँ दौडेको दौडे के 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 गर्नुभयो र आखिरी केही सिप नलागेपछि अनि यो शरीरलाई पनि छोडिदिनु भयो, मनलाई पनि छोडिदिनु भयो, आँखालाई पनि बन्द गरिदिनु भयो। सबै चाहिँ शरीरले गर्ने क्रियाकलापहरू त्यो सबै सबका सब चाहिँ त्याग दिनुभयो र रह्यो केवल श्वास, केवल त्यो श्वास रह्यो। र यो श्वासले पनि चाहिँ मलाई चाहिँ कुनै पनि मैले चाहेको कुरा दिनु सकेन, मलाई चाहिँ सुधार्न सकेन, मलाई चाहिँ मैले मागेको र चाहेको कुरो यसले दिनु सकेन भने यो श्वासको पनि त, यसलाई पनि त मैले राख्नुको कुनै अर्थै रहेन, यसलाई चलाउनुको कुनै अर्थै रहेन भनेर श्वास पनि चलाउनु बन्द गरिदिनु भयो। अब श्वास न भित्र आउँछ न बाहिर जान्छ, श्वास टक्क चाहिँ चल्नै दिनु भएन उहाँले। यसलाई चाहिँ नि ऋषि पातञ्जलि भन्नुहुन्छ चतुर्थ प्राणायाम भन्नुहुन्छ यसलाई चाहिँ। अभ्यन्तर वृत्ति, बाह्य वृत्ति र स्तम्भ वृत्ति, भित्र आएको श्वास, बाहिर गएको श्वास र अडिएको श्वास, यो तीन प्रकारको प्राणायाम हुन्छ भन्नुहुन्छ। लगत्तै अर्को सूत्रमा चाहिँ अर्को पनि एउटा प्राणायाम छ जसलाई चतुर्थ प्राणायाम भनेर भनिन्छ भन्नुहुन्छ। त्यो चतुर्थ प्राणायाम भनेको चाहिँ हठयोगमा चाहिँ त्यसलाई चाहिँ यसलाई स्तम्भन पनि भनिन्छ, यसलाई चाहिँ यसलाई केवली बन्ध पनि भनिन्छ, यसलाई चाहिँ केवली मुद्रा पनि भनिन्छ। यसलाई चाहिँ त्यो केवली मुद्रा, केवली बन्धको अवस्थामा चाहिँ त्यो श्वासलाई चाहिँ त्यहाँ जबरजस्ती रोक्ने होइन, त्यहाँ चाहिँ बस श्वास छ, बस श्वासलाई नचलाइदिने। श्वाससँग जसरी अहिले हामी श्वाससँग खेलिरहेको छौँ, हामी चाहिँ श्वास आउँछ जान्छ, आउँछ जान्छ, श्वास अहिले चाहिँ आएन र गएन भनेदेखि म मृत्यु, मेरो जीवन समाप्त हुन्छ भन्ने मलाई त्यो ठुलो चिन्ता छ, भय छ, डर छ, त्रास छ। तर त्यस्तो होइन रहेछ नि त। त्यो श्वासलाई नचलाइकन पनि राख्न मिल्दो रहेछ, जसरी बुद्धले चाहिँ गर्नुभयो, जसरी ठुला ठुला योगीहरूले चाहिँ भोलि गएर हामीले चाहिँ प्रत्याहार, धारणा, ध्यान, समाधिको पनि हामीले यहाँ चिन्तन मनन अध्ययन गर्नुपर्नेछ। त त्यो श्वास चाहिँ हामीहरूले नचलाइकन थपक्क पनि राख्न मिल्दो रहेछ। त्यो चाहिँ त्यो श्वास नै चाहिँ यति शक्तिशाली श्वास, यति शक्तिशाली श्वास कि चाहिँ त्यो श्वास टक्क अडिने बित्तिकै चाहिँ अब बुद्धले घोषणा गर्नुभयो, आजबाट चाहिँ म बुद्ध बने भनेर चाहिँ। जीवनभर चाहिँ नपाउनु भएको चाहिँ त्यो श्वास टक्क अडिएपछि के पाउनुभयो, के पाउनुभयो कि त्यसपछि चाहिँ 40-40 वर्षसम्म चाहिँ त्यो व्याख्या गर्दा पनि व्याख्या गर्न सक्नु भएन अरे। त्यसलाई भन्छ चतुर्थ प्राणायाम। ऋषि पातञ्जलि भन्नुहुन्छ त्यो चतुर्थ प्राणायाम चाहिँ नि हामीले त्यो श्वासको यस्तो अवस्था हो, त्यो श्वासको यस्तो चाहिँ त्यो चाहिँ नि कि जसको चाहिँ हामीले यहाँ वर्णन गर्नलाई हामीले शब्द पाउन सक्दैनौँ। बस यसलाई अभ्यास गरेर चाहिँ हामीले चाहिँ यसको चाहिँ हामीले लागि केही गर्न सक्छौँ र गर्नुपर्छ हामीले चाहिँ। बस त्यो श्वासलाई चाहिँ हामी बेला बेलामा यस्तो अभ्यास गर्नुपर्ने हुन्छ कि जुन श्वासमा हामीले चाहिँ नि डर, त्रास, भय, रिस, द्वेष, ईर्ष्या, अहङ्कार र काम वासना बोकेर लिएर आउँछौँ, त्यो श्वासलाई चाहिँ हामी कुनै पनि हालतले अडाउन सक्दैनौँ, रोक्न सक्दैनौँ। जुन श्वासमा चाहिँ हामीले प्रेमलाई, दया, करुणा, ममतालाई जोडेर चाहिँ जब हामी चलाउन सुरु गर्छौँ, अब चाहिँ केही उपाय हुन सक्छ है। त अब यसको विधा र विषयमा हामी फेरि चर्चा गरौँला। कस्तो खालको श्वास बनाउँदाखेरिमा त्यो श्वास चाहिँ हामीले टक्क रोक्न सक्छौँ। रोक्नु भन्न मिल्दैन यहाँ चाहिँ, भन्दाखेरिमा त रोक्नु भनिन्छ, तर रोक्नु भन्न मिल्दैन यहाँ चाहिँ। त यसको विधा र विषयमा हामी फेरि चर्चा गरौँला। यति कुरा चाहिँ हामीले बुझ्नु नितान्त जरुरी छ कि श्वासलाई चाहिँ हामीले बदल्नै पर्छ, श्वासलाई हामीले यसलाई बनाउनै पर्छ। हामीले यो श्वासलाई चाहिँ जब हामीले चाहिँ ठिकसँग चाहिँ आफूले भने जस्तो जब बनाउँछौँ, त्यो दिन चाहिँ हामीले आफूले चाहेको कुरो सायद पाउन सक्छौँ हामी चाहिँ। हस्त, आज बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।